टाढैबाट गरिदिन्छ, कति छोइदियो भने मेरो धर्म बढी भयो भनेर मान्यता हुन्छ कति। त्यस्तै दर्शकहरू कतिलाई अब टाढैबाट भ्याइ नभ्याइ, अब भिड सिरमा त्यस्तै हुन्छ नि, अनि टाढै कोही कोही छोइदियो, छोएर फोटो खिचायो भने ऊ महान, अनि कोही टाढैवाला थियो, त्यो हिसाबको पनि भिडभाडमा हुन्छ। र माया गरेको छ, माया नगरेको भए आज त्यो अनुहारलाई त्यत्रो पैसा तिरेर त्यत्रो समय किन गरेर हलमा जान्थ्यो।
एकदम। र होइन साँच्चै नै यो कमेडी मुभीहरू धेरै पनि बनिराखेको छ अहिले होइन। र कमेडी मुभीमा धेरै पनि फरक खालको कमेडी, यो जबरजस्ती हँसाउन भित्र जिया छैन।
यो त के छ, त्यो कलाकारहरूको जुन परिस्थिति छ त्यो यसलाई यसरी भन्नुपर्छ, यो फ्यान्टासी फिल्म।
हजुर, यो सिचुएसनले हँसाएको छ।
कलाकार त्यसमा रोएको छ, दर्शक हाँसेको छ, कलाकार हाँसेको छ, दर्शक रोएको छ, यस्तो छ।
एकदम एकदम। ओके
यो फ्यान्टासी रूपमा यो फिल्म बनेछ जात्रा र जात्रै जात्रा। तपाईँको यसमा कमेडी किन गर्ने, कमेडी गर्नै गएको छैन त्यहाँ त्यो आफ्नो परिस्थितिसँग जुधिरहेछ त्यो क्यारेक्टर, अनि त्यो जुदाइले 2 घन्टा 2.5 घन्टासम्म आनन्द दिएछ दर्शकलाई।
ओके, अब चाहिँ सुनको कैँची चाहिँ कहिले देख्न पाइन्छ?
अब यो सुनको कैँची चाहिँ मलाई लाग्छ अब 2 वर्ष लाग्ला जस्तो लाग्छ, तर पक्कै पनि सुनको कैँचीले म एकदम सलुनमा हुन्छु र लाइन लागेको हुन्छ कपाल काट्ने।
सुनको कैँचीले कपाल काट्न तपाईँहरू पनि पाउनुहुनेछ भनेपछि।
एकदम तपाईँहरू पनि आउनुहोस्, म पक्कै पनि सुनको कैँचीले नै कपाल काट्छु।
ओके ओके ओके। रविन्द्र दाजु, तपाईँले धेरै मुभीहरूबाट एकदमै दर्शकलाई मनोरञ्जन दिइराख्नु भएको छ, अलिक हल्का सिरियस पनि सोध्छु। तपाईँको स्ट्रगल टाइममा सबैले स्ट्रगल त गर्नै पर्छ, स्ट्रगल नगरिकन कोही पनि सक्सेस हुँदैन होइन। जस्तो स्ट्रगल टाइममा हुन्छ नि
तपाईँ फिल्ममा देखिराख्नु भएको छ, योभन्दा पनि व्यस्तता मेरो नाटकमा थियो। बाहिर बाहिर देश विदेश जाँदाखेरि तपाईँको म नाटकै थ्रु जान्थेँ र त्यही स्ट्रगलको छ नि त। अहिले पनि याद आउँदाखेरि मलाई त 4-5 महिनासम्म त कस्तो फिल भयो भनेदेखि मैले गलत लाइन चुज गरिरहेको छु। अनि नाटक यसरी सिकिन्छ त, यो त सेनाभन्दा पनि कष्ट छ, ट्रेनिङ यस्तो यस्तोहरू फिल आउँथ्यो। तर मैले त्यहाँ चाहिँ 2-4वटा नाटक हेरेँ, नाटक देखिसकेपछि ओहो त्यसै कारण हामीलाई यति बडीमा वर्क गराइरहेछ यो पक्कै पनि। अब त्यसपछि अलिक इन्ट्रेस्ट राख्न थालेँ, तर कष्ट त कष्ट थियो, तर त्यतिखेर त जति कष्ट थियो अहिलेको समयमा त्यति कष्ट छैन। अहिले तपाईँ नेपालमै 101 ट्रेनरहरू आइसकेका छ जो ट्रेनिङ दिन सक्छ, जो संस्थाहरू खोलिसकेको छ। त्यतिखेर गुरुकुल थिएन, मण्डला थिएन, सिपी थिएन। जतिखेर म बाहिर गएको थिएँ एउटा नाचघर थियो, एउटा प्रज्ञा प्रतिष्ठान थियो, अनाम थियो, योहरू थियो। हाम्रो संस्था कला संस्था त नेपालको सबभन्दा ठुलो संस्थामा आउँछ, त्यसमा त्यही संस्थाबाट जुडेँ। अनि त्यसपछि म दिल्ली गएँ, अनि आएँ, अनि त्यसपछि नाटकै नाटकमा लागेँ, रेडियो ड्रामा, मतलब नाटकको जति प्रकार हुन्छ नि त्यो सबै प्रकार मैले नाटकको गरिसकेको छु। अनि त्यसपछि जात्रामा आउँदाखेरि म जात्रा त खेल्ने मानिरहेको थिएँ। उहाँहरू चाहिँ 2 महिना 3 महिनादेखि त्यो मुन्ना क्यारेक्टरको लागि खोजिराख्नु भएको थियो। अनि मलाई त इन्ट्रेस्ट पनि त्यो फिल्ममा थिएन। अनि म अन्टेना फाउन्डेसनमा आउँदाखेरि प्रदीपजीलाई कसैले कसैले भनेको छ र मुन्ना आजकल यहीँ छ भनेर, मेरो पुरानो साथी पनि प्रदीपजी, अनि खेले तापनि मलाई लाग्यो 1-2 दिनको काम होला, ल ठिक छ प्रदीपजी म खेलिहाल्छु। अनि सोधेँ कति दिन लाग्छ भने त्यही 27-28 दिन। ओ म त सक्दिनँ। तापनि खेलियो, हाम्रो अफिसले पनि त्यतिखेर सपोर्ट गर्यो, अनि त्यो हिसाबले खेलियो। आज त्यही जात्रा जात्राले गर्दा यहाँसम्म पुगेको छु।
ओके, रविन्द्रजीको जुनसुकै काम पनि मन पराउनुहुन्छ होइन, र योसम्म आउनको लागि तपाईँलाई फ्यामिलीबाट चाहिँ कस्तो थियो?
एकदमै राम्रो सपोर्ट। पहिला त सपोर्ट दिनु भएन, के यो लाइनमा गएको कस्तो कुरा गर्छ मान्छे, सरकारी जागिर गर्नुपर्छ। मलाई सरकारी जागिर खोज पनि दिनुभएको थियो बुवाले, अनि तापनि इन्ट्रेस्टै नलाग्ने के एकदम खोइ कहाँबाट त्यो चिज, यो अभिनयको चिज घुसिडिया थियो।
भूत हो।
मैले त कति त घरैमा नाटक पनि गरेँ।